नेपालमा अहिले एकदमै चर्चामा रहेको विषय हो एमसीसी। एमसीसी के हो त? नेपालको लागि राम्रो हो कि नराम्रो? सबै कुरा भिडियोमा आउने नै छ, तर फर्स्टमा यो डाटा हेर्नुहोस्। यी देशहरूको कहाली लाग्दो अवस्था हामी सबैलाई थाहा नै छ, जहाँ एमसीसी पास भएको थियो। धेरै टाढा जानै पर्दैन, हाम्रै छिमेकी देश अफगानिस्तानको केही समय अगाडिको अवस्था हामीले देखेकै छौँ। पेसिफिक क्षेत्रका देशहरूको लागि सहयोग गर्ने भनी खोलिएको एमसीसी मिलेनियम च्यालेन्ज कर्पोरेसन पूर्ण रूपमा अमेरिकी सरकार मातहतको एउटा संस्था हो, जसले नेपालमा विद्युत प्रसारण लाइन र सडकहरूको स्तर उन्नतिका लागि भनेर 55 अर्ब नेपाली रुपैयाँ सहयोग गर्नेछ। जम्मा 55 अर्बको लागि एमसीसीलाई हाम्रो देशभन्दा माथि राखिदिने त? हामी तपाईँकै लागि हो भन्ने मल्टिनेसनल कम्पनीहरूदेखि लिएर हाम्रै कतिपय राष्ट्रिय स्तरका कम्पनीहरूले तिर्ने कर मात्र जोड्ने हो भने पनि एमसीसीले दिने रकम एकदमै झिनो हुन जान्छ। तर नबुझेको कुरा, हाम्रो सरकार एमसीसी भित्राउनकै लागि किन यति जोड गरिरहेको छ त? अब एमसीसी पास भएमा चाहिँ के हुन्छ त? एमसीसी पास भएमा केही विकास निर्माणका कार्य त होलान्, तर त्यो सँगै नेपालमा अमेरिकी सेना भित्रिन सक्छन् भन्ने छ। हुन त अमेरिकी सेना नेपालमा आजभन्दा पहिला पनि नआएका होइनन्। अमेरिकी सहयोग लिएर धेरै पटक अमेरिकी सेना नेपालमा आइसकेका छन्। अर्को मुख्य कुरा चाहिँ एमसीसी हाम्रो देशको कानुनभन्दा माथि हुनेछ। अर्थात् पछि हाम्रो देशलाई असहज परिस्थिति परेको बेला एमसीसीलाई फर्केर जानुस् भनेर नेपालले भन्न पाउँदैन। तर एमसीसीले भने आफूलाई मन लागेको जुनसुकै बेला पनि नेपाललाई बिचल्ली पारेर नेपालबाट निस्कन सक्छ। अब यस्तो भित्री कुराहरू त धेरै छन् जुन एमसीसीले आफ्नो मर्जी अनुसार गर्ने नै छ। तपाईँलाई के लाग्छ, एमसीसी नेपाललाई नभई नहुने हो र? आफ्नो विचार कमेन्ट गर्नुहोला।